भनेर नि सामाजिक सञ्जालमा राजा ल्याउने, राजा स्वीकार्ने होला, राजा ल्याउन सकिँदैन मित्र।
भन्नेहरू कमान्डर भनेको। तर राजालाई गएर भेटियो, भेटेपछि कमान्डरको जिम्मा मलाई दियो भने आफैले आफैलाई
भनेपछि कमान्डरहरूले गर्दा नि हिजो
यो लासमाथि यिनीहरूले बार्गेनिङ गर्दैछन् बिचौलियासँग।
परेको।
यो लासमाथि, यो ठुलै लास।
तर त्यो हुँदैमा हिजो फेल भएर आफैले दरबार छोडेर गएका पूर्व राजालाई हारगुहार गर्न पर्ने आवश्यकता थियो होला र?
यो जनताको आन्दोलन हो। यदि कसैले मेरो भन्छ भने भरिया बनेर आउने अधिकार छ। कमान्डर भन्नेको मुखबाट पनि निस्किनुपर्छ। मरेका लास चेतनाका दासहरूले नेपाली जनताको आन्दोलनलाई हाइजेक गर्दैछन्। नेपाली जनता होसियार।
यसरी व्यक्तिगत सम्पत्तिमाथि डिस्ट्रोय भइरहेछ, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो आन्दोलनको नाममा?
यो जनताको ग्रिन रेभोल्युसन एउटा नयाँ सहजै हुने परिवर्तन। भोलि बिहान उज्यालो हुँदै थियो, रातभरि चिच्याउनेहरूले गरेको यो हरकत हो। या कोही पनि तोडफोड हुन जरुरी थिएन र धेरै धेरैले लिलाम हुन लागेका घरहरू जलाउँदै थिए, कारहरू जलाउँदै थिए, राज्यसँग पैसा फिर्ता लिँदै थिए।
अनि यसमा चोरीहरू डकैतीहरू पनि देखिन्थ्यो नि त यहाँ।
तपाईँको यो भ्यान्डालिजमभित्र, यो व्यवस्थाभित्र खाना रहर नपाएकाहरू एउटा बियरका लागि पनि देखियो, त्यो नेपाली जनतै थियो। यो लाजमर्दो तस्बिर विश्व बजारमा जाँदैछ। यो हाम्रो लागि पनि शिर झुक्ने कुरा हो।
यसरी व्यक्तिगत सम्पत्तिमाथि यसरी डिस्ट्रोय हुँदै गयो भने भोलि कसले जिम्मा लिने त?
सबैभन्दा पहिला कुरो, आज हामी सामाजिक भर्चुअल दुनियाँमा छौँ।
हजुर,
हिजोका गल्ती कमजोरीहरू फर्केर एआई गर्न सकिन्छ। जसरी हामीले विश्वकपको फुटबल हेरेका थियौँ, गोल भयो कि भएन, कोना पाए कि पाएन जसरी हेरिन्छ नि, चोरहरूलाई नि बाइनाकुलर लाएर निकाल्न मिल्छ। हिजो कमल थापाले घरमा बसेर मोबाइल चलाए र
भनेपछि कमल थापापट्टि तपाईँहरू जसरी एउटा राप्रपालाई हाँकेका व्यक्तिहरू कमल थापा हुनुहुन्छ होइन, कमल थापाको नेतृत्वमा पहिला धेरै समय राज संस्थालाई हाँक्नुभयो, तर अहिले तपाईँहरू कमल थापाको नेतृत्व हिजो मोबाइलभित्र चलाइयो र कमल थापाले अराजक तरिकाले गरियो भनेर तपाईँ कसरी दोष लगाउन सक्नुहुन्छ?
यो सजिलै लगाउन सकिन्छ। What is the meaning of AI? हामीले गम्भीर रूपमा हेर्नुपर्छ। यो सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र नागरिकको परिवर्तनको लडाईँमा हाइज्याक गर्ने काम गरियो।
भनेपछि हाइज्याक कमल थापाबाट भएको हिजो
यिनीहरूको टिमबाट भयो। आफूलाई कमान्डर भन्नेहरू विरुद्ध त बिचौलियाले कारवाही गरेकै थियो। यो जनताको परिवर्तन थियो।
राजावादीको आन्दोलनलाई भर्खर
यो राजावादीको होइन, जनताको आन्दोलन हो। राजा त चाहिन्छ, राजा शब्द मात्रै होइन है साथी। राजा के हो भने यदि कसैले सोध्छन् भने पिता नहुनेको बाउ हो, बाउ नहुनेको राजा, बाउ हुनेको राजा हो।
भनेपछि यो डिस्ट्रोय भएको सबै अब भोलि ज्ञानेन्द्र राजा पूर्व राजाले लिनुहुन्छ।
पूर्व राजाले त केही पनि लिनु पर्दैन, जनतालाई चलाउन दिएको हो। कुनै पनि बौला गतिलो नआएपछि गर्नु के? दुर्गा प्रसादलाई पनि देखियो, कमल थापा पनि देखियो।
सही हो।
आफूलाई कमान्डर भएका 86 वर्षको मैले वृद्धलाई नि हिजो देखेँ।
भनेपछि हिजो दुर्गा अब जस्तै
भनेपछि तपाईँको भने राष्ट्रताको संरक्षण यिनीहरूबाट हुन सक्दैन।
राज संस्थाको संरक्षण यिनीहरूबाट हुन सक्दैन। सबैभन्दा पहिला आमा संरक्षित सुरक्षित भएन भने गर्भको बच्चा सुरक्षित हुन्छ। यिनीहरू सुत्केरी होइनन्, सुरिनीहरू हुन्। आफै कन्न थाले, मन परिगर्न थाले।
होइन, हिजो त फेरि कमान्डर त दुर्गा प्रसादले लिनुभएको छ, तपाईँ फेरि दुर्गाप्रति तपाईँ शर्मिरहनु भएको छ।
हो, म भरिया हुँ, तपाईँ पनि भरिया हो। यो परिवर्तनको समाजवादको चौतारीमा पुग्न आवश्यक पर्छ। नति कमान्डर, कमान्डर शब्दका कमान्डर हुन्। म कुवेर गौतम हुँ। राष्ट्रिय इस्युमा मसँग खुल्ला बहस गर, मेरो घेरा तोडेर अगाडि बढ्न सक्छौ भने राजा बनौला।
फेरि केही जनताले चाहिँ फेरि ज्ञानेन्द्र जुन पूर्व राजा हुनुहुन्छ उहाँले आफ्नो दाइ मान्नुभएको हो भनेर चाहिँ उहाँले ग्यारेन्टी दिनुहुन्छ नि।
तपाईँले पनि भूत बोल्नुभयो, नेपाली जनता भविष्य बोल्न चाहन्छ। तपाईँलाई थाहा छ कि छैन, 17औं शताब्दीमा फ्रान्सले राज्य क्रान्ति गर्यो।
अनि भोलिको दिनमा आउँदा
फ्रान्सको राज्य क्रान्ति सघाउने अमेरिकनहरूले स्वतन्त्र सङ्ग्राम गरे। अक्टोबर क्रान्ति रसियाले गर्यो। संसदमा रसियन जनताको भविष्यको विषयमा हरेक दिन कुरा हुन्छ। हाम्रो संसद मरेर गएका वीरेन्द्र राजा वेश्यालयको कुरा गरेर भूत गाउँदैछ। यी भूतबाट परिवर्तन हुँदैन। यो ज्ञानेन्द्र बहादुर शाहीलाई पनि म भन्न चाहन्छु, अवस्था र व्यवस्था शब्दमा मात्रै हो या जनतालाई बेच्ने ललिपप हो।
भनेपछि तपाईँले भन्नु खोज्नुभएको यहाँ ज्ञानेन्द्र शाही भन्नुभयो, त्यसपछि तपाईँले आउनुभयो कमल थापापट्टि पनि तपाईँ गर्नुभयो।
सडकमा कमान्डर भनेर आएका नेपाली जनताको परिवर्तनलाई हाइज्याक गर्ने ती अश्लील भूतहरूलाई नेपाली जनताले चिन्नुपर्छ। यी दिनमा पनि परिवर्तन सम्भव छ।
निरन्तरता त अन्तिमसम्म अन्तिमसम्म जस्तै
त्यसो भए ज्ञानेन्द्र शाहले उहाँहरूलाई कसरी बुझ्नुपर्छ त? अब त्यसो ज्ञानेन्द्र शाह उहाँहरूले विश्वास गर्नु हुँदैन, उहाँहरूले जिम्मा दिनु हुँदैन। अब राजनीति हाँक्न
सबैभन्दा पहिलो कुरो, नेपालको प्रधानमन्त्रीको कुर्सी तेस्रो आँखा भएको लागि हो। यो गरिमामय कुर्सीमा केपी चोरहरू पनि बसे।
केपीलाई कोच बनाउँदैछन् कुलमानको केसमा ल्याएर। हामीले देखेका छौँ विश्वकपमा मेसीलाई बाहिर राखेर कोचले गेम खेलायो। धेरैको प्रतिक्रिया थियो, समर्थकहरूको पनि मेसीको गेम हेर्ने रहर थियो, तर मेसीको अनुपस्थितिमा गेम चलाउनु पर्ने थियो, खेलाडी निकाल्नु पर्ने थियो। बिचौलियाले जे गर्यो ठिकै गर्यो, कुलमानको पछि लाग्ने चाहिँ नेपाली जनता कस्तो हो? ऊ त एउटा कर्मचारी हो। कुलमानको अनुपस्थितिमा नि कुलमान मरेर गइसकेपछि विद्युत प्राधिकरण सती जानुपर्ने हो या नेपाली जनतालाई म भन्दैछु कि यो चेतनाको दास हो कि मान्छे हो?
होइन, मेरो प्रश्न यो हो कि तपाईँले ज्ञानेन्द्र शाही लगायत दुर्गा प्रसाद अब विश्वास गर्नु हुँदैन भन्नु खोज्नुभयो के हो? तपाईँले प्रश्न भन्नुहोस् न।
पहिलो कुरो यो विषयमा म मेन्सन गर्न सक्दिनँ हिज म्याजेस्टीलाई। उहाँ धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा बुझ्नुहुन्छ, नबोलिकन धेरै काम गर्नुहुन्छ।
भनेपछि हिजोको कमान्ड गरिएको भनेर आइरहेको छ नि त, जसो न्युजहरूमा हेर्दाखेरि हिजोको कमान्ड गरेका व्यक्तिहरू
हिजोको होइन, एउटै शब्द तपाईँले बनाइदिनुहोस्, नेपाली जनताको परिवर्तनको आन्दोलनमा आउने कमान्डरहरू बिचौलिया साबित भए।
सबै राष्ट्रवादी एक छन्।
हिजो भागे नि त। हेर्नुहोस् त, एकछिन त्यहाँ जानुभयो, त्यसपछि न ज्ञानी शाही देखिए यहाँनिर न
अनि त्यो मिश्र केटो पनि, त्यो मिश्र केटो भन्ने गरेको छु, कमसेकम म सडकमा छु, ओपन मैले एक्जिस्टेन्स गरेँ, मसँग एपेयरनेस हुनुहोस्, राष्ट्रिय बहस गर्न तयार हुनुहोस्। रविन्द्र मिश्र, तिम्रो किताब मैले पढेकै छैन, तिम्रो अनुहारले कति के कस्तो शब्द लेख्छ हेर्दै थाहा हुन्छ, तिम्रो विचारमाथिको देश आवश्यक छैन, तिमीलाई चिनियो।
भनेपछि हिजोको कुरा गर्दाखेरि जस्तै तपाईँले कुरो ज्ञानेन्द्र शाहीले पनि अब राजालाई उ गर्न सक्दैनन्, अब पदको लागि एउटा मन्त्रीको लागि उनीहरूले गरेको भन्नुभयो।
यिनीहरू यति स्वार्थ रहेछन्, नेपाली जनतालाई चाहिएको खेताला हो कि होइन? सेवक चाहिएको हो। यी लिडर बन्न खोज्दैछन्
भनेपछि कुर्सीको लागि अहिलेको जुन भइरहेको छ नि यो 4 महिनादेखि एउटा कुर्सीको लागि मात्रै एउटा स्वार्थको लागि मात्रै राजनीति भइरहेको छ, तर जनताको निम्ति त केही गर्न सकेका छैन नि।
कुर्सी स्वार्थको लागि र चेतनाका दासहरू। यिनीहरूसँग तपाईँहरूले गम्भीर बहस गर्नुहोस्।
दिनौँ 35, दिनौँ 15देखि 10देखि 15 हजार युवाहरू बाहिरिने अवस्था छ होइन, बाहिरिरहेको अवस्था छ। तर नेपालमा युवाहरू एकदम कम्ती अवस्थामा छन् होइन। तर एउटा जुन आशा बोकेर तपाईँहरू आउनुभएको छ, अब फेरि राजा आएपछि फेरि देशमा पहिला जस्तो सुशासनहरू आउँछ भनेर तपाईँहरू लागि परिरहनु भएको छ, तर राजा ल्याउन आएका व्यक्तिहरू नै यहाँ भागेको अवस्था छ नि त। फेरि तपाईँले देख्नुभयो नि
पहिलो कुरो, राजा या धेरैले कोहीले नारीमा समातेर ल्याउँछु भने,
हिजो रेस्पोन्स लिनुभयो त कसैले?
त्यो देखियो।
राजा ल्याउँछु भने राजा ल्याउनु पक्नु, यसको उत्तर पुरा गरौँ न, उहाँको उत्तर।
तपाईँले हिजो दुर्गा प्रसाईले रेस्पोन्स दिनुभयो, म त्यही सम्बन्धित कुरा गरेको छु होइन कि हिजो दुर्गा प्रसाईले पनि रेस्पोन्स दिनु भएन होइन।
ओके,
सो अब ज्ञानेन्द्र जुन पूर्व राजाले पनि रेस्पोन्स दिनु भएन जस्तो लाग्छ। यो लास्टमा चाहिँ कोही पनि यहाँ थिएन यो कुरामा चाहिँ
आउने क्रम जारी थियो या
हिज म्याजेस्टीले यो विषयमा मोबाइलमा हेरिबक्स्यो। कुटाइ खाएका नेपाली जनताले कुटाइ खाँदै गर्दा उहाँको आँखाभरि आँसु थियो। उहाँले मोबाइलमा हेर्नुभयो र अराजकहरू परिवर्तनका कुरा गर्नेहरू, यो परिवर्तनको कुरा 2007 सालमा यो आन्दोलन मेरो तपाईँ हाम्रो हजुरबुवाको पालाको हो, हामी त निमित्त पात्र हौँ, यसलाई उत्सव मनाउनका लागि आएका हौँ। नेपाली जनता विश्व बजारमा चल्न चाहन्छ। लामो समय युगले ह्याच गरेको यी ह्याचिङ गरेका अन्डाहरू चल्ला भइसके। यी चल्लालाई कुल्चिएर यी चल्लाका लासलाई देखाएर राजनीति गर्ने षड्यन्त्रबाजी बुझ्नेहरू कमल थापा एन्ड कम्पनीहरू हिजो लागि परे। हिजो पञ्चेले पञ्चे विरुद्ध ठुलो षड्यन्त्र गर्यो। यी भूत रहेछन्, यी जिन्दा रहन्छन्।
तर यहाँ त नेपाली जनता नै मुछियो नि त यहाँनिर त होइन।
भनेपछि नेपाली जनताले
जनता, सर्वसाधारण जनता भनौँ न होइन, जुन आन्दोलनमा आएका होइन, गरिब निमुखा होइन, देश बचाउनको निम्ति, देश बनाउनको निम्ति चाहिँ लड्न आएका व्यक्तिहरू भनौँ न होइन,
आन्दोलनको रेसिपी छ। सबैभन्दा पहिला कराई डढेको कराईमाथि तरकारीको तयारी गरियो भने तरकारी के हुन्छ?
डर्छ।
डढ्छ या तितो गन्ध आउँछ।
हजुर
आन्दोलनको रेसिपी छ। यो काठमाडौँको खाल्टोमा म एउटा मात्र टिप्स आज एउटा डायमन्ड आउट गर्छु।
हजुर।
आठौँ अवतार श्रीकृष्ण, सातौँ बलराम भनेर तुलसीको माला लाएर 2-4 लाख नेपालीले नि गीत गाउँदाखेरि यो व्यवस्था बग्छ। ती गीत गाउने मन्दिरभित्र रहेका ती आध्यात्मिक परिवर्तनलाई कुरेर बसेका आमा बुवाहरूमाथि पनि एउटा ठुलो प्रहार भयो।
तर यहाँनिर हेर्नु न, यहाँ हिजो देखियो धर्मगुरुहरू पनि हिजो ढुङ्गा प्रहार गरेको देखियो हेर्नु है।
परिचयता प्रश्न उहाँहरूले जस्तो अस्तित्व र पहिचानको ठिक अगाडि हामी उभिएका छौँ, यो भनेको हु are you, तपाईँ कोबाट सुरु हुन्छ यो।
धर्मगुरुहरू जुन
र गुरुले पनि आफूलाई ढुङ्गा हानेर देखाए को हो भन्दा नि गुरु is not only word.
यहाँ त यस्तो भयो, कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्न जानु भनेको त एउटा अस्वाभाविक कुरा हो नि त होइन र। यहाँनिर हिजो देखिएको अवस्था थियो त जुन लिड गरेर आएका व्यक्तिहरू हुन्छ
कुकुरलाई टोक्न जाने अस्वाभाविक होइन, कुकुरलाई कन्ट्रोल गर्ने चेतनाशील प्रगतिशील हो।
हो, त्यो हुनपर्ने थियो नि त हिजो होइन। तर त्यहाँनिर अराजक त नेपाल प्रहरी पनि भए, यहाँ तपाईँले राजावादीका व्यक्तिहरू पनि भए, राप्रपाका
अराजक यिनै थिए, चेतनाका दास यिनै थिए, कमान्डर आफै
राजावादीले
व्यक्तिहरूले
भने
एकछिन, राजावादीले पहिला गरेकै होइन, हजुरहरूलाई स्पष्ट पार्न राख्छु। हिजो तनाशाहीवादीहरूको घरको छतबाट प्रहरीले असुर ग्यास हाने।
राजावादी तपाईँले पटक पटक भनेको के हो? त्यो नेपाली थियो, नेपाली हो। राजावादी नभनिदिनुहोस्, त्यो नेपाली राष्ट्रवादी हो। नेपालीलाई राजा चाहिन्छ, किनकि बिचौलियासँग विश्वास नहुने भयो। यो बिचौलियालाई विश्वास गर्न सकिन्छ? जनताले रगत बगाएका होइनन्, कमरेड प्रचण्डलाई सहयोग गरेका होइनन्। कसलाई सहयोग गरेन यो नेपाली जनताले, यो निर्दोष जनताले?
तपाईँको भनाइको सार भनेको यी ज्ञानेन्द्र शाही लगायत यी बिचौलियाहरूबाट जनताको मुक्ति छैन, उनीहरूलाई विश्वास गर्न जनता नभए।
अब सडकमा गोलमेज सम्मेलन हुनुपर्छ। कमरेड प्रचण्ड यदि डाइनामिक हो भने सडकमा गोलमेज सम्मेलनको तयारी गर। परिवर्तन परिवर्तन शब्दमा मात्र होइन, हिमवत खण्ड, पशुपतिनाथ र लुम्बिनीका नागरिकलाई जीवन मुक्ति के हो, यो मार्ग प्रश्न गर्नुपर्छ। यो इतिहासको सङ्गीन घडीमा हामी उभिएका छौँ र नेपालको राजनीतिले प्रश्न सोध्दैछ, राजनीति देशको कि पार्टी हो? यदि पार्टीको हो भने देश बिर्सिन तयार हुनुहोस्, केही फरक पर्दैन। यदि बौलो मान्छे तयार हुन्छ भने बौलालाई केही गर्नु पर्दैन कि हामी औषधि उपचार पनि छैन। जनता हेर्न सक्छन्, यो सामाजिक सञ्जालमा सबैले मोबाइलबाट हेर्न सकिन्छ। आफूलाई कमान्डर भन्ने 5-7 जनाले आन्दोलन गर्छन् भने हामी मोबाइलमा हेर्न तयार छौँ आन्दोलन कस्तो हुँदो रहेछ। जनताका कुराहरू बोक्न नसक्नेहरू कमान्डर।
सही सही सही।
कमान्डर मैले 1945 को वर्ल्ड वारमा अकिहितोले गरेको कमान्डिङलाई मैले इतिहासमा देखेको थिएँ र त्यतिखेर आफ्ना सेनालाई भनेको थिएँ, do or die anyway, no return. यिनीहरूसँग आकाश छ, यिनीहरूसँग तोड छ, यिनीहरू तर्चोर्न पल्केकाहरू हुन्। हिजो उठेको बन्दुक पनि यिनीहरूको विरुद्ध थियो, आज बन्दुक थन्काइसकेका छ। शान्तिपूर्ण तरिकाले हामीले राजनीतिक परिवर्तनको अगाडि बढ्नुपर्छ। कमरेड प्रचण्ड यदि परिवर्तनसँग तपाईँ विश्वास गर्नुहुन्छ भने सडकमा गोलमेज सम्मेलनको तयारी गर्नुहोस्, जनताको मुद्दा लिएर अगाडि आउँछ।
शान्तिपूर्व भएन नि त हिजो। तपाईँको यो शान्तिपूर्व भइरहँदाखेरि हिजो शान्तिपूर्व भयो त।
मैले पटक पटक भने कमल थापाको भित्री कुरा बाहिरी आयो। भूमिगत गिरोहबाट पहिलेदेखि काम गर्दै आएका गिरिजा, कमरेड प्रचण्ड, कमल थापा एउटै माउले ह्याच गरेका चल्लाहरू हुन्। यिनीहरूले बेहोरा देखाए
भनेपछि हिजो बेहोरा देखाउनेमा दुर्गा प्रसाई, कमल थापा, ज्ञानेन्द्र शाही यिनीहरू कमान्डर भनेको।
र आफूलाई कमान्डर नि सामाजिक सञ्जालमा राजा ल्याउने, राजा स्वीकार्ने होला, राजा ल्याउन सकिँदैन मित्र।
तर राजालाई गएर भेटियो, भेटेपछि कमान्डरको जिम्मा उसलाई दियो भने चाहिँ
भनेपछि कमान्डर हेर्ने गर्दा नि हिजो
यो लासमाथि यिनीहरूले बार्गेनिङ गर्दैछन् बिचौलियासँग।
आफैले आफैलाई सोध्नु परेको।
यो लासमाथि हिजो ठुलै लास बनाउने तयारी गरिरहेको थियो। म यही सेन्टरमा थिएँ।
जस्तो कि हजुर, तपाईँ पनि यति बेला तपाईँको कुराले पूर्व राजा भनौँ अथवा राजाको समर्थन गरिराख्नु भएको छ। जस्तो कि हिजोको यहाँ राजा फर्काउने आन्दोलन जुन भइराखेको थियो, जनताको जुन अपेक्षाकृत समर्थन रहन्छ, उपस्थिति रहन्छ भन्ने थियो, त्यो उपस्थिति नदेखिसके पश्चात जानाजान ढङ्गबाट राजावादी सङ्गठनको नेतृत्व गरेका दुर्गा प्रसाईले प्रहरीलाई पेल्दै अगाडि लगेर मान्छेलाई भड्काएर लगेर टियर ग्यास र गोली हान्न बाध्य बनाएको भन्ने किसिमको आरोप लागिरहेको छ। सामाजिक सञ्जालमा भिडियो पनि भाइरल बनिराखेका छन्, पुष्टि पनि भइराखेको छ। यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ सर?
सबभन्दा पहिला राम्रो प्रश्न बनाउनु भयो।
हजुर,
पत्रकार प्रश्न बनाउन सिपालु हुनुपर्छ, तर समय सान्दर्भिक प्रश्न चाहिँ बनेन। हिजोको आन्दोलन एउटा युग परिवर्तनको तयारीका लागि जिम्दा नेपालीहरू सडकमा मार्च पास गर्दै थिए राष्ट्रिय झन्डा बोकेर, र मेरो र राजा ल्याउँछु भन्ने राजा स्वीकार्ने हो मित्र हो, राजा ल्याउने होइन। राजा कहीँ पनि गएका छैनन्। या राजालाई हातमा डोर्याएर निर्मल निवास छिराउँछु, यिनीहरूले के सोचेका छन्? कान्छी स्वास्नी ल्याउन त गाह्रो छ, यी राजा ल्याउँछु भन्छन्, राजा स्वीकार्ने हो।
त्यो त जनताको बलले हुनु होला नि त सर, केही व्यक्तिको बल मिचाइले नहोला।
यो व्यवस्था केपी ओली ठेक्न सक्छन्, कमरेड प्रचण्डले ठेक्न सके। यो भेन्डालिजम कहाँसम्म पुग्यो? यो उत्तरी प्रायद्वीपबाट आएको एउटा राजनीतिक साइक्लोन समुद्रमाथि धेरै यिनीहरूका टाइटानिक जहाजहरू डुब्दैछन्। यो डुब्ने प्रक्रिया हो। धेरै इन्जोय गर्दैछन्, गीत गाउँदैछन्, तर पुनः यिनीहरू डुब्नेवाला छन्।
जस्तो कि यो हजुरले यो भनिरहँदाखेरि अहिलेका राजनीतिक दलहरू कर्मठ हुन सकेनन्, यो त प्रमाणित भइ नै सक्यो। तर त्यो हुँदैमा हिजो फेल भएर आफैले दरबार छोडेर गएका पूर्व राजालाई हारगुहार गर्न पनि आवश्यकता थियो होला र?
बिल्कुल फेल भएर नभन्नुहोस्, नेपाली जनताको चाहना यदि म बिना पनि मेरो घर म नभए पनि चल्न सक्छ भने पर बसेर हेर्न सकिन्छ। अहिले एआई को समय आयो, कोही पनि मान्छे यो भर्चुअल दुनियाँबाट जिउँदो मान्छे बाहिर छैन। त्यस कारणले गर्दा
त्यही त, हिजो राजा हो भनेर 4000 जनताहरू चाहिँ तिनकुनेमा ओर्लिँदै गर्दा 40,000 राजा हामीलाई चाहिएन भनेर भ्रिकुटी मण्डपमा ओर्लिए। अब जनमत हेर्दै गर्दा उता बढी देखियो नि त फेरि।
ठिक छ, शब्दमा यस अर नो को विषयमा बहस गर्ने हो भने सबैभन्दा पहिला म प्रश्न गर्न चाहन्छु नेपालको गरिमामय संसदलाई, मिनी पार्लियामेन्ट गरिमामय संसदको फादर हो कि पुत्र हो? Yes or no? This question they can answer yes or no. यो मिनी पार्लियामेन्ट हो, मिनी पार्लियामेन्ट संसदको बाबु कि छोरो? It is yes or no? यो संसदमाथि मैले गरेको क्वेसन, तपाईँको प्रश्नको उत्तर के उत्तर दिन्छन् यिनीहरूले? यिनीहरूले देश चलाउन सक्छन्। संख्यामा जोसुकै आउन्, यहाँ धेरै शहीद भएका छन्, यहाँ समाजवादका कुराहरू छन्। समाजवादको चौतारीमा पुग्नुपर्ने कुरा यो सामान्य कुरा होइन। माओवादीहरू पनि नेपाली जनताको आन्दोलन विभिन्न कोणबाट आन्दोलित छ। राता झन्डा बोक्नेहरू पनि परिवर्तनमै छन्, तर शब्दमा मात्रै हो कि साँच्चीकै हो, यो सोध्नु पर्ने। संख्यामा जतिसुकै हजार हुन्। मैले हिजो ठुलो भिड देखेँ, मलाई खुसी लाग्यो।
हजुर,
नेपाली जनताको आन्दोलन विभिन्न कोणबाट आन्दोलित छ, यो हुनुपर्छ, यो अगाडि बढ्नुपर्छ।
जस्तो कि तपाईँ एकजना स्वतन्त्र विश्लेषक भएर हेर्दै गर्दा अथवा भनौँ एकजना नेपाली नागरिक भएर हेर्दै गर्दा हिजोको जुन द्वन्द्व भड्कियो, दुईजना युवाहरूले एकजनाले आफ्नो ड्युटी पुरा गर्दै गर्दाखेरि उनको मृत्यु भयो भने अर्को युवा आन्दोलनमा अहिलेको सरकारप्रतिको वितृष्णाको क्रममा कसैले उचालिदियो, त्यसकारण उनको मृत्यु भयो। जिम्मेवार कसलाई देख्नुहुन्छ यो सबै कुराहरू?
सबैभन्दा ठुलो जिम्मेवार कुरा मैले भनिहालेँ, हिजो कमान्डर भन्नेहरूले लिनुपर्छ। यहाँ कमान्डर छैन, परिवर्तनमा भरियाहरू आउँछन्, कमान्डर आउँदैन।
दुर्गा प्रसाई जिम्मेवार बन्नुपर्छ कुरा नवराज सुवेदी जिम्मेवार बन्नुपर्छ।
दुर्गा प्रसाई मात्रै होइन, नवराज सुवेदीहरू हुनुपर्छ, रविन्द्र मिश्रहरू हुनुपर्छ, धवल शमशेरहरू हुनुपर्छ। यिनीहरूलाई हेक्का होस् परिवर्तन शब्द मात्र होइन। मैले त खुलेआम सडकमा बहस गर्ने, म एक्लै आउन तयार छु, तर तपाईँहरूको चेतनामाथि न्युक्लियर हमला हुन जरुरी छ। एउटा कोकुन सकिएर लार्भा हुने हो, लार्भा सकिएर बटरफ्लाई हुने हो। नेपाली जनताको लामो ह्याचिङ यो चल्ला भइसक्यो, यो अगाडि बढ्नेवाला छ, यसलाई कसैले रोकेर रोकिँदैन।
हजुर, त्यसो भए अब जसरी अहिले केही व्यक्तिहरू पाँचजना राजावादीका कमान्डर भनिएका व्यक्तिहरू धवल शमशेरदेखि रविन्द्र मिश्रसम्म पक्राउ परिसकेका छन्, उनीहरूको कारवाहीको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई?
पक्राउ मात्रै होइन, लामो समय जेल कोच्दा हुन्छ, केही फरक पर्दैन। नेपाली जनता जिउँदै छन्। परिवर्तनको आन्दोलन जीवित नेपालीहरूले सबै भएर गर्ने हो, यो चल्छ, अगाडि बढ्छ।
अन्तमा के भन्नुहुन्छ त नेपालीहरूलाई?
सर्वप्रथम त 3 करोड न्यायप्रेमी नेपाली जनताहरूलाई यो हाम्रो पुर्खाको लडाइँ हो। यो 2007 सालमा आएको प्रजातन्त्र माथि लागेका बिचौलियाहरू विरुद्ध पूर्ण प्रजातन्त्रको लागि आन्दोलन थियो। यो आन्दोलनलाई निरन्तरता दिनुपर्छ। विदाउट एनी ब्लड सिट नेपालमा परिवर्तन हुनुपर्छ। यदि रक्तपात गर्ने भन्नेहरू सजग रहौँ र सङ्ख्यामा 80,000 नेपाल प्रहरी पनि संयम हुन जरुरी छ। नेपाली सेनाले नै महत्त्वपूर्ण भूमिका खेलोस्। यो नेपाली जनताको परिवर्तन हो। नेपाली जनताले समाजवादको चौतारामा बसेर गीत गाउन पाउनुपर्छ। यो 144 वर्षको हामीले महाकुम्भ हेऱ्यौँ। आध्यात्मिक जगतले गरेको एउटा ह्याचिङ पुरा भइसक्यो। हामी राजनीतिक महाकुम्भमा छौँ। 2007 सालदेखि नै लड्दै आएको पुर्खाले लडेको राजनीतिक विरासतलाई
उसको दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई, त्यसै गरी दुर्गा प्रसाई लगायतलाई जिम्मेवार बनाएर सङ्गठित अपराधको मुद्दा दर्ता गर्ने, कर्तव्य ज्यानको मुद्दा दर्ता गर्ने कुराहरू पनि भइरहेका छन्, जनताले माग गरिराखेका छन्। के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा? सरकारले तयारी गरिराखेको कुराहरू हामीले सुनिराखेका छौँ, तपाईँ आफै पनि राजाको पक्षमा गर्नुहुन्छ।
बिचौलियाको त्यत्रो हिम्मत छैन। हिज माजेस्टीलाई चाहिँ नजरबन्दमा राख्नको लागि राजा चेतनाका पनि राजा हुन्। यिनीहरूले सोचेछन् एउटा ढुकुर पिंजराभित्र राखेको जस्तो राजा होइन, हेक्का बिचौलियालाई होस्।
सरकारको त जन्मकैदको माग गरेको ज्ञानेन्द्र शाह लगायत दुर्गा प्रसाईलाई जन्मकैदको हिजो जुन।
यिनीहरूको मुखबाट के निस्क्यो मलाई थाहा छैन, तर पुरा गरेर देखाउन सक्छन् बिचौलियाहरू। हिम्मत छ, सामान्य सोचेका छन्।
आज प्रहरी परिचालन गरिएको निर्मल निवासमा भन्ने खबर आएको छ नि,
निर्मल निवासको सुरक्षाको लागि हुन सक्छ, तपाईँहरू नआत्तिहाल्नु।
नजरबन्दका लागि भन्ने खबर आएको छ।
नजरबन्द चेतनाको राजालाई नजरबन्द अन्डरग्राउन्ड गरे पनि चेतना अगाडि बढ्छ, यो चल्छ। राजालाई नजर बन्द गर्न सक्ने चेतनाको धनी मैले नेपालीको छोरो देखेको छैन।